स्वागत छ यहाँहरू सबैलाई अनलाइन लर्निङ हब च्यानलमा। र यस च्यानलमा केही दिनदेखि कुनै पनि भिडियोहरू अपलोड भएको थिएन र आज हामी यस भिडियो अपलोड गरिरहेका छौँ। र यस भिडियोमा तपाईहरुले वेस्ट बेंगल पुलिस एसआईसँग रिलेटेड केही इम्पोर्टेन्ट कुराहरू जस्तै भयो total numbers of vacancies, method of recruitment, prelims इक्जामको preliminary इक्जामको syllabus भयो र प्रिलिमिनरी इक्जामको लागि तपाईहरुले कुन चाहिँ टपिक या च्याप्टर तपाईहरुले पढ्नुपर्छ, यो कुराहरू हामी तपाईहरुलाई यस भिडियो मार्फत बताउन गइरहेका छौँ। र सबैभन्दा पहिला हेरौँ टोटल नम्बर्स अफ भ्याकेन्सिज। र टोटल नम्बर्स अफ भ्याकेन्सिजको लागि तपाईहरुले यस चार्ट हेर्नुहोस् र यस चार्टमा हेर्नुभयो भनेदेखि तपाईहरुले सबसे पहिला पाउनुहुन्छ क्याटेगोरी र त्यसरी नै यहाँ हेर्नुभयो भने नम्बर्स अफ भ्याकेन्सी यहाँ छ टोटल नम्बर्स अफ भ्याकेन्सिज। र यो जुन चाहिँ नम्बर्स अफ भ्याकेन्सिज छ यो त्यसको मुनि हेर्नुभयो भने अनआर्म ब्रान्च छ, एउटा छ आर्म ब्रान्च भनेर लेखेको छ। र आर्म ब्रान्च चाहिँ खालि मेलको लागि मात्र हो र अनआर्म ब्रान्च चाहिँ मेल र फिमेलको दुईजनाको लागि नै हो। र यहाँ हेर्नुहोस्, यहाँ अनरिजर्भ छ, एसटी छ, एससी छ, ओबिसी ए, ओबिसी बी छ। र तपाईहरुले कुन चाहिँ क्याटेगोरीको कतिवटा भ्याकेन्सी छ तपाईहरुले यसको सिधा सिधा हेर्नुभयो भनेदेखि तपाईहरुले पाउनुहुनेछ। र यहाँ हेर्नुहोस्, र अनआर्म ब्रान्चमा टोटल नम्बर्स अफ भ्याकेन्सी मेलको लागि टोटल नम्बर्स अफ भ्याकेन्सी कति छ, 753 वटा छ। र त्यसरी नै तपाईहरुले लेडिजको लागि अनआर्म ब्रान्चबाट हेर्नुभयो भने भ्याकेन्सी छ 150। र आर्म ब्रान्चमा हेर्नुहोस्, आर्म ब्रान्चमा टोटल छ 185 भ्याकेन्सिज। र तपाईहरुले यो 753, 150 र 185 जोड्नुभयो भने तपाईहरुको टोटल भ्याकेन्सी हुन्छ 1088। र यसपालिको आर्म्ड एन्ड अनआर्म ब्रान्च मिलाएर टोटल नम्बर्स अफ भ्याकेन्सी छ 1088 छ। र अब हेरौँ नेक्स्ट। र नेक्स्टमा हेर्नुहोस्, यहाँ नेक्स्टमा छ मेथड अफ रिक्रुटमेन्ट छ। र रिक्रुटमेन्ट, एसआईको रिक्रुटमेन्ट चाहिँ कुन चाहिँ तरिकाले हुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला तपाईहरुको हुन्छ प्रिलिमिनरी इक्जाम हुन्छ। र त्यसको बाद यदि तपाईहरुले प्रिलिमिनरी इक्जाम क्लियर गर्नुभयो भनेदेखि त्यसको बाद हुन्छ तपाईको पिएमटी पिइटी हुन्छ। र यो पनि क्लियर गर्नुभयो भनेदेखि तपाईहरुको फाइनल इक्जाम हुन्छ, जुन चाहिँलाई हामी मेन्स पनि भनेर भन्छौँ। र लास्टमा अझै एउटा हुन्छ पर्सनालिटी टेस्ट, जुन चाहिँ इन्टरभ्यू पनि भन्छौँ हामीले। र नेक्स्ट छौँ। र अब आयो सिलेबस। वेस्ट बेंगल पुलिस एसआईको प्रिलिमिनरी इक्जामको लागि सिलेबसमा के के छ भनेर तपाईले यहाँ हेर्न सक्नुहुन्छ। र सबसे पहिला छ जीके छ, र यहाँ छ जीके र रिजनिङ छ र म्याथमेटिक्स छ। र तपाईहरुको जीकेबाट क्वेसन्स आउँछ, टोटल नम्बर्स अफ क्वेसन कति हुन्छ, 50 हुन्छ। र रिजनिङबाट हुन्छ 25 हुन्छ र म्याथमेटिक्सबाट हुन्छ 25। र marks each carries 2 marks हो। र 50 वटा क्वेसनको कति हुन्छ मार्क्स, टोटल मार्क्स 100 हुन्छ, 25 को 50 हुन्छ र यहाँ म्याथको पनि 25 क्वेसन्स हुन्छ र यसको पनि 50 हुन्छ। र यहाँ हामीले हेऱ्यौँ भनेदेखि सबसे पहिला हेरौँ नम्बर्स अफ क्वेसन। यहाँ 50वटा छ क्वेसन, यहाँ 25वटा, यहाँ 25वटा छ। So total numbers of question भयो 100वटा। र त्यसरी नै हेरौँ, यहाँ मार्क्स हेरौँ, 100 मार्क्स भयो, 50 50 भनेपछि हाम्रो टोटल मार्क्स भयो 200। हाम्रो इक्जाम हुन्छ टोटल 200 मार्क्सको इक्जाम हुन्छ र क्वेसन्स हुन्छ त्यसमा 100वटा क्वेसन्स हुन्छ। र यहाँ पनि तपाईहरुले हेर्नु सक्नुहुनेछ, यो चाहिँ यहाँ पनि तपाईहरुले हेर्नु सक्नुहुनेछ, यहाँ पनि लेखिदिएको छ वेस्ट बेंगल पुलिस एसआईको प्रिलिमिनरी इक्जामको फुल मार्क्स हुन्छ 200 मार्क्स र टोटल क्वेसन्स हुन्छ 100वटा। र यहाँनिर हुन्छ 100 marks for general studies question हुन्छ 50वटा। त्यसरी नै 50 marks in logical and analytical reasoning छ, यहाँ हुन्छ 25 क्वेसन्स र 50 मार्क्स फर एरिथमेटिक्स छ र 25वटा क्वेसन हुन्छ भनेर भन्दैछ। र अब आयो तपाईहरुको टाइम। र टाइम कति हुन्छ तपाईहरुलाई थाहा छैन भनेदेखि चाहिँ यो 100वटा क्वेसन सल्भ गर्नुको लागि तपाईहरुको 90 मिनट्स हुन्छ टाइम। 90 मिनट्समा चाहिँ तपाईहरुले 100 क्वेसन्सहरूमा जतिवटा क्वेसन सक्नुहुन्छ त्यतिवटा क्वेसन चाहिँ तपाईहरुले सल्भ गर्नुपर्छ। ल्याङ्ग्वेज हुन्छ तपाईहरुको यहाँनिर क्वेसन्स आउँछ तपाईहरुको इङ्ग्लिस र बेङ्गलीमा र हामीले गर्नुपर्ने इङ्ग्लिसमा हो। र अर्को अझै एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यहाँनिर हुन्छ नेगेटिभ मार्किङ। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। र नेगेटिभ मार्किङ कति हुन्छ भन्दाखेरि 1:4 को रेसियोमा हुन्छ। तपाईहरुको चारटा मिस्टेक भयो भनेदेखि तपाईहरुको 1 मार्क्स डिडक्ट हुन्छ। र नेक्स्ट हेरौँ अब।
र यहाँ चाहिँ छ हाम्रो तपाईहरुले कुन कुन टपिकहरू पढ्नुपर्छ, जस्तै भयो जीकेबाट भयो, रिजनिङबाट भयो, म्याथमेटिक्सबाट भयो। हामीले यो कुराहरू चाहिँ अब तपाईहरुलाई यहाँदेखि हुँदा चाहिँ बताउँछौँ। र यहाँ जति पनि हामीले टपिक्सहरू तपाईहरुलाई कुन चाहिँ सब्जेक्टबाट कुन चाहिँ टपिक पढ्नुपर्छ भनेर तपाईहरुलाई जति पनि हामीले बताउँदैछौँ, यो सबै हामीले 2018 एन्ड 2019 को क्वेसन पेपरहरूलाई एनालाइज गरेर चाहिँ हामीले तपाईहरुलाई भन्दैछौँ, बताउँदैछौँ। र यहाँ हामीले जति पनि टपिक इम्पोर्टेन्ट टपिकहरू दिएका छौँ, यसबाहेक तपाईहरुलाई अरू कुनै पनि टपिक इम्पोर्टेन्ट लाग्छ भनेदेखि तपाईहरुले पढ्नु सक्नुहुनेछ। र सुरु गरौँ अब। र सबसे पहिला छ हाम्रो फिजिक्स र केमिस्ट्रीबाट एकै जग्गा लिएको छु। र फिजिक्स र केमिस्ट्रीबाट सबैभन्दा पहिला हेरौँ fundamental units, reflection and refraction पढ्नुहोस्, कन्भेक्स र कन्केभ लेन्स यो इम्पोर्टेन्ट हो। र त्यहाँदेखि आउँछ ल अफ मोसन्सहरू हुन्छ। नेक्स्ट छ साउन्ड एन्ड वेभ, त्यसरी नै छ नेक्स्ट छ पिरियोडिक टेबल, स्केलर र भ्याक्टर क्वान्टिटिज। यो टपिकहरू तपाईँहरूले पढ्नुपर्छ फिजिक्सबाट र केमिस्ट्रीबाट। र नेक्स्ट हेर्नुहोस् तपाईँहरूले, र यहाँनिर फिजिक्स र केमिस्ट्रीबाट तपाईँहरूलाई भन्नु पऱ्यो भनेदेखि चाहिँ 2019मा तपाईँहरूलाई क्वेसन्स आएको छ 9वटा क्वेसन, 8 या 9वटा क्वेसन्स आएको छ। नेक्स्ट हेरौँ अब बायोलोजी छ। यो बायोलोजीबाट 2019मा तपाईँहरूको 6वटा क्वेसन आएको छ। र यहाँ हेर्नुहोस् तपाईँले यो बायोलोजीबाट कुन कुन पढ्नुपर्छ भनेर भन्दाखेरि सेल एन्ड सेल डिभिजन भयो, न्युट्रिसन भयो, भाइटामिन्स भयो, हर्मोन्स भयो, फोटोसिन्थेसिस भयो, मसल्स एन्ड बोन्स भयो, डिजिज भयो, इभोल्युसन्स भयो, important fact related to human body भयो, यो सबै पढ्नुहोस् तपाईँहरूले। र नेक्स्ट हेर्नुहोस्, नेक्स्टमा छ हिस्ट्री छ। र हिस्ट्रीबाट तपाईँहरूले के के पढ्नुपर्छ त? र हिस्ट्रीबाट तपाईँहरूले पढ्नुभयो भनेदेखि इन्डस भ्याली सिभिलाइजेसन पढ्नुहोस्, भेदिक एज पढ्नुहोस्, बुद्धिज्म जैनिजम पढ्नुहोस्, मौर्य पढ्नुहोस्, कुसाना पढ्नुहोस्, गुप्त डाइनेस्टी, दिल्ली सुल्तानेट भयो, मुगल डाइनेस्टी भयो, इम्पोर्टेन्ट ब्याटल्स भयो, रिभोल्ट अफ 1857। र यो इम्पोर्टेन्ट ब्याटल्स यस च्यानलमा पनि छ, तपाईँहरूले हेर्नु सक्नुहुनेछ। र नेक्स्ट छ इन्डियन नेसनल कङ्ग्रेस भयो, इन्डियन नेसनल मुभमेन्ट्सहरू भयो, यो एकदमै इम्पोर्टेन्टहरू हो, यिनीहरू तपाईँहरूले पढ्नै पर्छ। र governors and viceroys of India भयो। नेक्स्ट भयो गान्धीजी। गान्धीजीको बारेमा पनि तपाईँहरूले राम्रोसँग डिटेल्समा पढ्नुहोस्, गान्धीजीको मुभमेन्टहरू के के थियो होइन। जालियनवाला बाग मेसाकरहरू बारेमा यो दुईपल्टै क्वेसन सोधेको छ, 2018मा पनि छ एउटा क्वेसन, 19मा पनि छ। र नेक्स्ट हेरौँ, नेक्स्ट छ अब जोग्राफी। र जोग्राफीबाट तपाईँहरूले के के पढ्नुहुन्छ? जोग्राफीबाट तपाईँहरूले एटमोस्फियर पढ्नुहोस्, ट्रपिक अफ क्यान्सर भयो, ट्रपिक अफ क्यान्सर इन्डियाको कुन कुन स्टेटलाई छुएर जान्छ, या त वेस्ट बेङ्गालको कुन कुन डिस्ट्रिक्टलाई छुन्छ, या त कुन कुन सिटिजलाई छुन्छ भन्ने क्वेसन्सहरू तपाईँहरूलाई इक्जाममा आउँछ। कोस्ट लाइन छ, यो कोस्ट लाइन 2019मा सोधेको छ। बाउन्डरिज भयो, त्यहाँदेखि पर्ड भयो, mountains, hills, rivers, dam, oceans, desert होइन, क्रप भयो, खरिफ क्रप, रबी क्रप, यिनीहरू पढ्नुपर्छ। सोलर सिस्टम भयो, अन्त यहाँ सोइल्स भयो, हाइएस्ट एन्ड लोएस्ट, यो कुराहरू तपाईँहरूले पढ्नुपर्छ जोग्राफीबाट। त्यसरी नै नेक्स्ट हेरौँ। र नेक्स्टमा छ इकोनोमिक्स छ। र इकोनोमिक्सबाट तपाईँहरूले के के पढ्नुपर्छ? Money and banking, tax structures, income, national income भयो, नीति आयोग भयो, प्लानिङ कमिसन, स्टक एक्सचेन्ज, यो कुराहरू तपाईँहरूले पढ्नुहोस्। र नेक्स्ट छ अब पोलिटी। र पोलिटी इम्पोर्टेन्ट हो र यहाँबाट क्वेसन्स आउँछ। इन्डियन कन्स्टिट्युसन भयो, पार्ट एन्ड सेड्युल्स भयो, र प्रिएम्बल्स भयो, articles related to fundamentals right भयो, सिटिजनसिप, डिपिएसपी र साथै अरू। यो आर्टिकल्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूले राम्रोसँग पढ्नुहोस्। र यो सिटिजनसिप भयो, फन्डामेन्टल राइट्स भयो, डिपिएसपी भयो, र यो बाहेक अरू पनि आर्टिकल्सहरू छ, एक दुईवटा इम्पोर्टेन्ट आर्टिकल्सहरू छ। त्यो म तपाईँहरूलाई जब म तपाईँहरूलाई जिकेको क्वेसन्सहरू दिन्छु त्यति बेला नै म त्यसमा तपाईँहरूलाई कभर गरिदिन्छु। र भाइस प्रेसिडेन्ट भयो, प्रेसिडेन्ट भयो, गभर्नर भयो, लोकसभा, राज्यसभा, यो सबै बारे तपाईँहरूले पढ्नुपर्छ। र नेक्स्ट छ स्ट्याटिक जिके। र स्ट्याटिक जिकेमा चाहिँ तपाईँहरूले हेडक्वार्टर्स चाहिँ इन्टरनेसनल अर्गनाइजेसन्सको हेडक्वार्टर्सहरू पढ्नुपर्छ। योसँग रिलेटेड क्वेसन्सहरू तपाईँहरूले 2019 एन्ड 18मा दिनको क्वेसन पेपरमा आएको छ। र हेडक्वार्टर्स जस्तै युनिसेफको हेडक्वार्टर कहाँ छ, यस्ता खालको क्वेसन्सहरू सोध्छ। र नेक्स्ट भयो इम्पोर्टेन्स डे। यो इम्पोर्टेन्स डे तपाईँहरूले यस च्यानलमा पनि इम्पोर्टेन्स डे बारे भिडियो मैले बनाएर हालेको छु, तपाईँहरूले चेक गर्नु सक्नुहुन्छ, यो इम्पोर्टेन्ट छ। र रिसर्च सेन्टर भयो, र रिसर्च सेन्टर 2019मै सोधेको छ। र डान्स फर्म भयो, बुक्स एन्ड अथर्स भयो, नेसनल पार्क भयो, फेमस पर्सनालिटी भयो, जस्तै रविन्द्रनाथ टेगोर भयो, ईश्वरचन्द्र विद्यासागर, हेनरी लुइस भिभेन डेरोजियो भयो, स्वामी विवेकानन्द भयो। तपाईँहरूले डिटेल्समा पढ्नुहोस् उनीहरूको बारेमा, उहाँहरूको जन्म कहाँ भएको थियो, उहाँहरूलाई टाइटल कसले दिएको थियो, त्यस्तोहरू पढ्नुहोस्। र नेक्स्ट छ करेन्ट अफेयर्स। र करेन्ट अफेयर्स पनि जिकेमा नै इन्क्लुडेड छ। र करेन्ट अफेयर्सबाट तपाईँहरूको आउँछ अवार्ड्स आउँछ, कुन कुन अवार्ड्स भयो, फिल्म अवार्ड भयो, नेसनल फिल्म अवार्ड भयो, फिल्मफेयर अवार्ड भयो, ओस्कार अवार्ड भयो, त्यस्तो थुप्रो इम्पोर्टेन्ट इम्पोर्टेन्ट अवार्ड्सहरू हुन्छ। त्यो बारे तपाईँहरूले पढिराख्नुहोस् तपाईँले। र नेक्स्ट छ गेम्स भयो। र यो प्लेयर कुन चाहिँ गेमसँग रिलेटेड छ भन्ने खालको क्वेसन्सहरूमा आउँछ। नेक्स्ट हेरौँ इम्पोर्टेन्ट एपोइन्टमेन्ट भयो, यो एकदमै इम्पोर्टेन्ट छ। हिजोअस्ति मात्र वेस्ट बङ्गाल पुलिस कन्स्टेबलको इक्जाममा पनि आएको थियो, युएसको भाइस प्रेसिडेन्ट को हो भनेर, रिसेन्टली अपोइन्टेड भाइस प्रेसिडेन्ट, त्यो क्वेसन्सहरू आएको थियो। त्यस्ता खालको क्वेसन्सहरूमा आउँछ। र नेक्स्ट भयो recently launch books and authors, यो एकदमै इम्पोर्टेन्ट हो। र नेक्स्ट छ स्किम्स भयो, मिलिटरी एक्सर्साइज भयो। अब हेरौँ नेक्स्ट वान। अब यहाँ छ रिजनिङ। र रिजनिङबाट तपाईँले कुन कुन पढ्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिला आउँछ नम्बर सिरिज हुन्छ, ताकि wrong number series, missing number भयो, अल्फा न्युमरिक सिरिज भयो, कन्टिन्युस सिरिज भयो, एनालोजी भयो, क्लासिफिकेसन जुन चाहिँ हामीले के भन्छ इक्जाममा कुन चाहिँ के भनेर आउँछ, फाइन्ड the odd भनेर आउँछ। नेक्स्ट छ कोडिङ डिकोडिङ, ब्लड रिलेसन एकदमै इम्पोर्टेन्ट हो, सिटिङ एरेन्जमेन्ट भयो, ऱ्याङ्किङ टेस्ट भयो, भेन डायग्राम भयो, म्याथमेटिकल अपरेसन्स भयो, डिरेक्सन्स भयो, वाटर इमेज भयो, फिगर म्याट्रिक्स भयो, सिलोलिजम भयो, क्युब एन्ड डाइस भयो, क्यालेन्डर भयो, काउन्टिङ फिगर्स भयो। यो काउन्टिङ फिगर्स चाहिँ कस्तो हो भन्दाखेरि तपाईँलाई यस्तो खालको फिगर्स दिन्छ एउटा, र यहाँनिर चाहिँ कतिवटा ट्राइङ्गल छ तपाईँहरूले बताउनुपर्छ। यो त तपाईँहरूलाई थाहा छँदैछ, किनभने तपाईँहरूको कन्स्टेबलको इक्जाममा पनि यो आएको थियो। नेक्स्ट छ म्याथमेटिक्स। र म्याथमेटिक्सबाट सबसे पहिला छ नम्बर सिरिज लेखेको छ, यो नम्बर सिरिज नहेरेर नम्बर सिस्टम हो। र त्यसको बाद कुन चाहिँ हुन्छ, HCF LCM, simplification, average भयो, रेसियो प्रपोर्सन भयो, पर्सेन्टेज भयो, प्रफिट एन्ड लस भयो, डिस्काउन्ट भयो, सिम्पल इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट भयो, पार्टनरसिप भयो, टाइम एन्ड वर्क भयो, वर्क एन्ड वेज भयो, स्पिड टाइम एन्ड डिस्टेन्स भयो, बोट एन्ड स्ट्रिम भयो, पाइप एन्ड सिस्टर्न भयो र प्रब्लम बेस्ड अन एज भयो। र यो थियो वेस्ट बङ्गाल पुलिस एसआईसँग रिलेटेड केही इम्पोर्टेन्ट कुराहरू। तपाईँहरूले राम्रोसँग प्रिपेयर गर्नुहोस्। वेस्ट बङ्गाल पुलिस एसआईको अब रिक्रुटमेन्ट, नेक्स्ट रिक्रुटमेन्ट अलिक टाइम लाग्छ आउनुको लागि, त्यसैले गर्दा अब यसपालिको जुन चाहिँ रिक्रुटमेन्ट छ यो 1088 भ्याकेन्सिज छ, यसमा तपाईँहरूले एउटा भ्याकेन्सिज चाहिँ जसरी भए पनि लिने ट्राई गर्नुहोस्। तपाईँहरूले हार्डवर्क गर्नुभयो भने एकदमै पोसिबल छ, राम्रोसँग खटेर पढ्नुहोस्। यति भन्दै यस भिडियोमा यति नै। Thank you very much.